काठमाडौँ महानगरपालिकाले शंखधर पार्कसँगै रहेको बस पार्कमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका व्यावसायिक टहरा भत्काएको छ। सो क्षेत्रमा किराना पसल, होटल लगायतका व्यवसाय सञ्चालनमा रहेका थिए।
विभिन्न किसिमको चाहिँ अनाधिकृत रूपमा यहाँ टहराहरू बनाएर यहाँ चाहिँ एउटा सार्वजनिक शौचालय र अगाडि गेट एउटा राख्ने, सामान्य चाहिँ एउटा काउन्टर मात्रै राख्ने भन्ने स्वीकृत भएकोमा त्योभन्दा बढी क्षेत्रहरू ओगटेर जताभावी व्यापार व्यवसाय गरेको देखिएकाले यो चाहिँ आएर काठमाडौँको स्वरूपै कुरूप भएकाले यो भत्काउने निर्णय भए अनुसार भत्काइएको हो।
महानगरपालिकाले स्वीकृति दिएका टिकट काउन्टर र सार्वजनिक शौचालय छाडेर स्वीकृति बिनै सञ्चालनमा रहेका व्यावसायिक टहरा भत्काइएको हो।
सबै वरिपरिको सबै भत्काउँछौँ। एक दुईवटा बाँकी शौचालय बाँकी रहन्छ, अगाडिको काउन्टर एउटा बाँकी रहन्छ। सो त्यो दुईवटा त्यहाँ मेन्सन भएको छ, दिने कुरामा मेन्सन भएको छ होइन, त्यो बाहेकका सम्पूर्ण कुराहरू हामी हटाउँछौँ।
सो क्षेत्रमा करिब 2 वर्ष अघिदेखि व्यावसायिक टहरा निर्माण गरी व्यवसाय सञ्चालनमा थिए। सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको महानगरपालिकाले अतिक्रमण गरी बनाएका त्यस्ता घर टहराको पहिचान गर्दै भत्काउने अभियान सञ्चालन गर्दै आइरहेको छ।